अब हर्क साम्पाङजी यो देशमा देशभक्त राष्ट्रवादी सिंह हो। हर्क साम्पाङजी गर्जिरहनुहुन्छ। यी भनिएका पात्रहरू हर्क साम्पाङजीले त्यो भिरमा पाइप तानेर हिँड्दा खिएको जोत्ताको सोल हुन पनि योग्य छैनन् क्या।
यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडाल हुनुहुन्छ। उपाध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
होइन, के हो यो तपाईँहरूको पार्टीले सरकारलाई विरोध गरेको गरेकै सुकुम्बासी भत्कायो, भत्काउनु हुँदैन थियो भनेर एकहोरो फेसबुक स्ट्याटस लेखेको लेखेकै हुनुहुन्छ तपाईँको अध्यक्षले चाहिँ, किन यो?
होइन, अब विरोधका लागि विरोध मात्रै छैन, होइन, त्यसलाई व्यावहारिक रूपमा हेर्नु पर्यो।
तर त्यस्तै देखियो नि त बाहिर हेर्दा चाहिँ।
सुन्नु न, होइन, त्यो त्यही आँखाले हेरेपछि त्यस्तै मात्रै पनि देखिन्छ, त्यो त हेर्ने तरिका पनि भयो नि त।
ए
त्यसकारण हामीले सरकारले जुन खालको प्रक्रियाले अगाडि बढ्यो त्यो बेठिक भयो भने हो।
तरिका बेठिक,
कार्यशैलीमा, कार्य तरिकामा, होइन, सरकारले चालेको प्रोसेसमा हाम्रो पार्टीको विमति हो, तौर तरिका मिलेन, होइन।
बेमती, तौर तरिका मिलेन।
अब तपाईँलाई यसैमा भन्दा आम, होइन, पब्लिकली आएको कुरा के छ भने त्यहाँ चाहिँ हुकुमबासी छन्, त्यहाँ चाहिँ सबै चाहिँ हुकुमबासीले चाहिँ खाएका छन् भन्ने भयो।
होइन, नभएका पनि त होइन नि, त्यहाँ हुकुमबासी पनि छन्, त्यहाँ बस्नेहरू कैयौँको युरोपमा अमेरिकामा छोराछोरी पढ्न पठाएर यहाँ सुकुम्बासी बनाएर बसेका छन्, कतिको घर देखिएको छ, कतिको जग्गा पनि देखिएको छ।
सुन्नु न, सुन्नु न, होला। अब
तर यो हुँदाहुँदै फेरि कोही कोही त तपाईँको वास्तविक सुकुम्बासी पनि छन् है फेरि त्यहाँ।
होइन, युरोपमा छोराछोरी पढ्ने हुँदैमा ऊ सुकुम्बासी हुँदैन भन्ने कुरा भन्ने तर्कसँग व्यक्तिगत रूपमा म चाहिँ असहमत छु।
होइन, ठिक छ, तर त्यो चाहिँ के भने उनले आफ्नो लागि म्यानेज गर्न सक्थ्यो भन्ने हो।
किनभने होइन, उसले दुःख गरेर सुन्नु न, समाजमा हामीले कतिसम्म देखेका छौँ भने दिनभरि सडकमा मकै पोलेर भारी बोकेर छोराछोरी पढाएर त्यसरी गएका छन् क्या। अनि उसको बच्चा युरोपमा छ, ऊ सुकुम्बासी होइन भन्ने तर्क त मिलेन नि त। गयो त्यहाँ कि छोराछोरी
होइन, सुकुम्बासी त सुकुम्बासी नै होला होइन, उहाँहरूको नाममा जग्गा कुनै एक आना एक पैसा एक दाम पनि नहोला।
अब सुन,
यद्यपि युरोप अमेरिकामा छोराछोरी भइसके पछाडि आफ्नो लागि केही सानो 2-4 लाखको लाखापाखामा जग्गा किनेर घर बनाएर बस्न सक्थे भन्ने आशय मात्रै हो। उहाँहरू चाहिँ युरोप अमेरिका जाने बित्तिकै धनी सम्पन्न हुन्छ भन्ने त होइन।
होइन, अब त्यो गर्न के सक्थे हो। अब हो, त्यसो गरेर स्ट्रगल गरेर मान्छे त्यहाँ गयो, दुःख गरो, जो हिजो सुकुम्बासी थियो होइन, उसका बाबुआमा, ल बच्चा त्यहाँ पुग्यो, बाबुआमा त त्यहीँ थिए, त्यो बच्चाले गर्न नसकेको पनि हुनसक्छ नि त। ऊ आफ्नो एक्लो सर्भाइभ गर्न गाह्रो भइराखेको हुनसक्ला। आज विदेशमा पनि केटाकेटीको हालत त देखिएकै छ, त्यो कति बाहिर आयो कति आएन एउटा कुरा। तपाईँले भने जस्तो 20% सुकुम्बासी हुन्, 10% हुन्। अनि यो हालतले यो बिजोगमा यो तनावमा लखेट्ने होइन नि त। ती 10%को चाहिँ कहीँ सरकारले कहाँ जग्गा दिने हो? सरकारसँग त विभिन्न निकाय हुन्छन्, तिनका डाटा हुन्छन्, तिनको तथ्य हुन्छ, सरकारले त सबै हेरे हुन्छ नि त।
हो।
हो, त्यो हेरेपछि ती 10%लाई चाहिँ वास्तविक सुकुम्बासी तपाईँहरू हो, तपाईँहरूका लागि यहाँ व्यवस्थापन गरिएछ भनेर तिनलाई निकालेर होइन, अनि हुकुमबासीको विरुद्ध अनि हुकुमबासी चाहिँ नटेर्थे भने अनि डोजर लाउने कुरा ठिक हुन्थ्यो।
ए
तपाईँ 2-2.5 वर्षको बच्चा जस्ता मुनि छ, यो बर्खाको सिजन होइन, लामखुट्टे उडुस उपियाँ, अनि मजाक भयो त्यो, त्यो खुसियाली दीपावली मनाउने कुरा हो त्यो। त्यसो हुँदा राज्य होइन, धेरैलाई त त्यो लागेको छ नि, त्यही बुझिन्छ, त्यही देखिन्छ।
तर खुसियाली मनाइराखेका छन् धेरैले होइन। रासपाका समर्थकहरू कैयौँले ठिक छ, राम्रो गर, स्याबास भनिरहेको छ क्या।
तर अब भन्नुहोस्, एउटा मान्छेको त्यो सुकुम्बासी पनि मान्छे होला कि सुकुम्बासी बस्तीमा बस्ने मान्छे होइन, उसँग मानवीय व्यवहार गर्नु हुँदैन, उसलाई सामाजिक न्यायको कसीमा अथवा समाजका अरू सम्भ्रान्त मान्छे जस्तै उसको सम्मान गर्नु हुँदैन भन्ने तर्क हो भने त हामीलाई भन्नु केही पनि छैन। अब यही कुरा सुनेर गाली संस्कृतिको अभियान बढाए पनि भयो होइन, तर त्यो पनि मान्छे हो। तर एउटा 2-2.5 वर्षको बच्चा होइन, कोही सम्भ्रान्त भन्नेले त्यो तिनै गाली गर्नेले सडकमा ल्याएर सुताउन सक्छ एक रात? कल्पना गर्न सक्नुहुन्छ?
हो।
भनेपछि त्यो विपन्न परिवार जो उत्पीडित छ, जो सामाजिक विभेदमा पर्यो, राज्यले पनि लामो समयसम्म अनदेखा गर्यो होइन। राज्य त आज न हिजो एउटै हो नि त, हिजो चाहिँ अर्कै राज्य, आज अर्कै राज्य त होइन।
त्यसो हुँदाखेरि राज्यले उपेक्षा गर्यो, उनीहरूमाथि उत्पीडन गर्यो, उनलाई सही किसिमको न्याय दिएन, हैन। त्यसो हुँदा अहिले न्याय दिने सरकारले, एउटा दुई तिहाईको सरकारले गर्थ्यो, उनीहरूलाई 1-1.5 महिनाभित्र तिमी 1 महिनाभित्र जाऊ, हैन, अथवा 1 महिनाभित्र कहाँ बस्ने हो। अहिले त्यो बिचल्ली छ त, त्यहीँ जस्ता मुनि सुतिया देखिन्छ, हैन।
हो
अब त्यो चाहिँ सानो 2.5-3 वर्षको बच्चा, अब यहाँ भन्ने त के तँलाई माया लाग्यो भने घर लैजान भन्यो। ए बाबा, बाँदरको एउटा जनावरको बच्चाको माया हुन्छ, मान्छेले डुब्दै गरे कुकुरको बच्चा पनि तार्छ, त्यो मान्छेको मन हो। तर राज्यले त्यस्तो चाहिँ हैन हेयको भावले ती नागरिकहरूलाई जसरी चाहिँ लखेटो, त्यो कुरामा मानवीय व्यवहार गरेर, ती पनि नेपाली हुन्, नेपाली नागरिक हुन्।
ठिक छ त्यो होइन। अब तपाईँले भन्न खोजेको आशय चाहिँ बुझियो होइन,
एउटा कुरो अरू त्यस्तै अब यही कुरा गर्दा यी नेपालीहरू सुकुम्बासी भएर बसेको ठाउँमा यो गर्ने हो भने अब विदेशबाट आएका थुप्रै देशका नागरिकहरू विभिन्न ठाउँमा बसेका छन्, त्यो पनि इलिगल होला, अनि त्यहाँ पनि यसै गर्ने हो कि नगर्ने हो? जमिन अकुपाई नै गरे होला। त्यसकारण यस्ता थुप्रा अनगिन्ती प्रश्नहरू उठ्छन्। यो कार्यशैली चाहिँ अन्यायपूर्ण भयो भन्ने श्रम संस्कृति पार्टीको सुविचारित सचेत हिसाबले यो कार्यशैलीको विरोध हो।
विरोध होइन। हुन त तपाईँको उत्तर मैले पाइसकेँ। यद्यपि यहाँनिर तपाईँको जोड्न खोजेको चाहिँ सानो चित्तले बोसो पाक्दैन। हामी तपाईँको कल्पना चाहिँ वासिङटनको, न्युयोर्कको, जापानको टोकियो, कोरिया होइन, सिङ्गापुरको कल्पना गर्छौँ। हामी पनि त्यस्तै बनाउन पाए, त्यस्तै भइदिए हाम्रो पनि काठमाडौँ भन्छौँ। तर फेरि हामी भावना बहकिएर, माया देखाएर, ममता देखाएर फेरि पनि हामी आज त्यही सुकुम्बासी बस्ती, सहरको बिचमा सुकुम्बासी बस्तीको झुप्रोहरूमा अल्मलिरहेका हुन्छौँ। जस्तै तपाईँको त्यो मात्र सुकुम्बासी बस्ती मात्रै नै हटाउनु परेर तपाईँको यो के अरे भृकुटी मण्डपमा रहेको त्यो के बजार भन्ने पनि छ नि त्यहाँनिर होइन, सिंहदरबार त जुन सरकार चलाउने सिंहदरबार प्रशासनिक भवन चाहिँ त्यत्रो अगाडि त्यत्रो शानदार ठडिएको छ, सिंहदरबारलाई गिज्याइरहेको छ। फेरि वरतिर तपाईँको त्यो प्लास्टिकले जेलिएको एउटा त्यो भृकुटी मण्डपको बजारले होइन। तर के भने अब मैले भन्न खोजेको चाहिँ हामीले केही पाउनले केही गुमाउनै पर्थ्यो, सरकारले त्यो सोच्यो होला कि होइन।
होइन त्यो
हामीले मुटु अलिक ठुलो बनाएर दह्रो बनाएर सुकुम्बासीलाई हटाइयो भने भोलिको दिनमा सुन्दर हराभरा काठमाडौँ बन्न सकिन्छ भन्ने सोचेको हो कि। तर यद्यपि तपाईँको उत्तर त आइसकेको छ, अलिकति हटाउनु ठिक छ तर व्यवस्थित तरिकाले हटाएको भए राम्रो हुन्थ्यो भनेर तपाईँको उत्तर आइसक्यो। मैले जोड्न खोजेको त्यता थियो कि
होइन त्यो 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 पनि समाज कल्याणले समय दिएर जाऊ भन्न सक्छ, हैन। त्यो त्यस्तै राख्नुपर्छ, झुप्परपट्टि नै बनिराख्नुपर्छ भन्ने होइन। त्यसलाई राज्यले त व्यवस्थापकीय ढङ्गले सोच्न पर्यो नि त, हैन। त्यसको अल्टरनेटिभ के हुनसक्छ खोज्नु पर्यो, हैन। अब त्यसको अल्टरनेटिभ नखोजेर अनि मान्छेलाई लखेट दिने हो भने राज्यको दायित्व र जिम्मेवारी चाहिँ के हो त? त्यसो भए कमजोर मान्छेहरू चाहिँ सबै लखेटेर गरिबी निवारण हुने, गरिबै सिद्ध्याइदिएपछि गरिबी निवारण हुन्छ भन्ने मान्यता हो त, हैन। समाजमा आर्थिक हैसियत, सामाजिक हैसियत, राजनीतिक हैसियत नहुनु चाहिँ अनि डोजरको दाँतमा बेरिनु पर्ने हो। त्यसो भए यहाँ त ठुल्ठुला चाहिँ पहुँच भएकाहरूले पनि त जग्गा मिचेको कुरा छ नि, अनि तिनीहरूलाई चाहिँ डोजर लाग्छ कि लाग्दैन त? हो, त्यो कुरा पनि हो नि त, हैन।
जस्तै उपाध्यक्षज्यू नि,
जस्तो चाहिँ अरबौँ भ्रष्टाचारका काण्ड भनेका छन्, हैन। सुकुम्बासी बस्तीका ती निर्धा मान्छेहरूलाई यो ढङ्गले चाहिँ थ्रेडपूर्ण ढङ्गले जानुभन्दा ती भ्रष्टाचारीहरूबाट रकम असुलेर व्यवस्थित संरचनाहरू बनाएर ती आधारभूत तहका गरिबहरूलाई व्यवस्थापन गर्ने अनि हुकुमबासी भनेर साँडा पल्टिएर राज्यको जमिन लुट्ने, खाने, घर बनाउने, भाडा लाउनेलाई त गर न, त्यहाँनिर हामीले प्रश्नै गरेनौँ। तर विपन्न वर्गमाथि निर्दयी बन्नु हुँदैन भन्ने हो क्या। यो भावनाको कुरा होइन।
तर तर
त्यसो भए राज्यमा भएका अव्यवस्थित बसोबास अथवा विपन्न गरिबहरूले केही माग गर्छन्, केही कुरा गर्छन् भनेर यिनका लागि बोल्ने पनि केही हुँदैन, यिनका लागि भन्ने पनि कोही हुँदैन भनेर अनि तिनीहरूलाई चाहिँ भाँटै प्रमुख कुरा हो, पावरै प्रमुख कुरा हो,
निरीह ठानेर सरकारले
निरीह ठानेर दमन नै प्रमुख कुरा हो त।
त्यो गर्नु गलत थियो होइन त।
गलत थियो त।
पहिला व्यवस्थापन गर, अनि भर्खर होइन, पहिला पहिला छानबिन गर, को सुकुम्बासी हो, को हुकुमबासी हो, छानबिन गर।
अनि गर न, को होइन त्यति त राज्यले छुट्याउन सक्छ नि त।
छानबिन गरेर हुकुमबासीलाई डोजर लगाऊ, सुकुम्बासीलाई व्यवस्थापन गर भन्न खोजेको त्यति हो, भन्न खोजेको त्यति हो।
लगाऊ, व्यवस्थापन गर। हाम्रो कुरा पार्टीले उठाएको कुरै यति हो क्या। अनि यसैलाई विरोध गरो देखिसकिएन। अहिले राम्रो भयो त, सारा सामाजिक सञ्जालमा तस्बिर हुँदा तपाईँको मन दुख्दैन?
तर बधाई। अब नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय भन्ने एकजना मानिस हुनुहुन्छ, उहाँले त तपाईँहरूको अध्यक्षलाई निकै गाली गर्नुभयो, अनि फेरि तपाईँहरूको अध्यक्षले पनि ढेँडोमुखे भन्नुभयो। फेरि ती मानिस जो छन् भीम उपाध्याय भन्ने मान्छे, उहाँले चाहिँ हाफ माइन्ड पनि भनेर भन्नुभयो, नाम त तोक्नु भएन, तर सङ्केत चाहिँ त्यतैतिर हो कि भन्ने हाम्रो शङ्का होइन। के हो यो नोकझोक चाहिँ? अनि
होइन, अब त्यो भीम उपाध्यायजीको कुरा के हो त्यसको जवाफ अध्यक्षले अब भीम उपाध्यायलाई नै भनेर दिया हो कि होइन, अब त्यो म
होइन, भीम उपाध्यायकै इच्छा नगरेर कमेन्ट गरिदिनु भयो, ढेँडोमुखे भनिदिनु भयो होइन, त्यो समाचारै भन्यो
अब नोटिसमा चाहिँ म छैन होइन। उहाँहरूको कुरा के हो, अब हाम्रो अध्यक्ष चाहिँ आधा माहिन भनेर उहाँको लक्षित टिप्पणी हो भने भीम उपाध्यायजी चाहिँ त्यो चाहिँ घैलाको चाहिँ चौथाइ पानी जस्तो किन छछल्किया त? उहाँ त एक दुई ट्रक पुस्तक पढेर विद्वान भनेको, अनि विद्वान चाहिँ आधा जस्तो नछल्किनु नि त, उहाँ विद्वान जस्तो भइदिनु नि त।
होइन। होइन, उहाँ विद्वान हो र?
अनि आफूलाई त त्यही भन्नुहुन्छ त, म त पढेको विशिष्ट श्रेणीको, अनि विशिष्ट श्रेणी यो देशमा भीम उपाध्याय एक्लै हो, उहाँ मात्रै हो, उहाँ मात्रै बौद्धिक हो, उहाँ मात्रै एक ट्रक पढेको हो
ए होइन, यो होइन, यो होइन, उहाँ होइन, सुन्न, विशिष्ट जने व्यक्ति भनेर यो आधिकारिक मान्यता प्राप्त हो कि तपाईँले भनिदिनु भएको विशिष्ट श्रेणी भनेर?
होइन। अब पूर्व विशिष्ट भनेपछि सचिव विशिष्ट श्रेणीकै हुन्छ।
ए ए ए ए पदीय हिसाबले
हिजो पूर्व त विशिष्टै हो नि, पूर्व सचिव भने विशिष्ट श्रेणीकै हुन्छ सचिव भनेको।
हो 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 हो।
अनि त्यो तहमा 30 वर्ष राज्यको मेकानिजममा काम गर्दा उहाँले आर्जन गरेको त्यो एक ट्रक किताब पढेर गरेको ज्ञानले यो समाजलाई बदल्न के योगदान गर्यो? अनि उहाँ अहिले बाहिर जागिर छोडेपछि किन छछल्किएको? यत्रो चाहिँ राज्य र सामाजिक रूपान्तरणको चेत थियो भने अनि उहाँ बहाल हुँदा काहीँ ठुलो स्वरले बोलेको, कोही यो राज्यको रूपान्तरणको विषयमा बहस चलाएको त देखिएन। अनि आफू हुन्जेल चाहिँ होइन त्यो माकुराले खाए जसो गरेर, माकुराको बच्चाले खाए जसो माकुरै खान्छ नि, अनि त्यसै गरेर दोब्र्याउने अनि बाहिर आएर मान पल्टिने, बाहिर आएर मान पल्टिने, अनि उहाँलाई चाहिँ कसले बौद्धिक भन्दैन?
माको नमार्ने देश र समाज होइन होइन होइन
अनि उहाँसँग बौद्धिकता थियो भने उहाँले हाँकेको पछिल्लो समय उहाँले नेतृत्व गरेको, प्रशासनिक हिसाबले नेतृत्व गरेको मन्त्रालयमा त्यत्रो मेलम्ची खानीमा खानेपानीको योजनामा अरबौँ भ्रष्टाचार भयो भनेर उहाँ पनि तारिक धाउन हिँडेको समाचार त 2-3-5 महिना अगाडि सुनिन्थ्यो
होइन, उहाँले पनि त सामाजिक सञ्जालमा के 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 लेख्नुभयो, पछाडि त्यो के अरे साइबर ब्युरोले गरेको अरे।
होइन। त्यसो हुँदा बौद्धिक मान्छेले बौद्धिकता शालीनतापूर्वक जनतालाई अथवा आम नागरिकलाई, समाजलाई अलिकति अनुशासन हुने, अलिकति भरोसा हुने, अलिकति सम्मानित वाणी वचन हुन्छ होला नि त। अनि अब उहाँले कता रुन्चे भनेको पनि देखेको थिएँ, बहादुरहरूले कर्म गर्छन्, रुन्चेहरू रुन्छन् अरे, बाघहरू गर्जिन्छन्,
त्यो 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 मात्र होइन।
सियालहरू चाहिँ यो खोला किनारमा साँझ परेपछि कराउँछन्। यसो भन्यो भने के होला होइन? यसो भन्यो भने चाहिँ के होला? त्यसो हुँदाखेरि यो बौद्धिक मान्छेले समाजलाई डोर्याउने हो सर, बौद्धिक मान्छेले समाजलाई लेसन दिने हो, समाजलाई अराजकतातिर धकेल्न प्रेरित होइन।
हो हो।
उहाँहरूको बौद्धिकता कहाँ खर्च भएको देख्दैछु भने समाजलाई सहज निकासतिर, सहज बाटोतिर लाने भन्दा पनि जसले यो देशमा चाहिँ सामाजिक रूपमा, राजनीतिक रूपमा होइन, संस्कारजन्य रूपमा चाहिँ हुडल्न बिथोल्न खोजेको छ नि, त्यसको तुरुप त होइन भीम उपाध्यायजीहरू। त्यो तुरुपको नाममा दुवा तिर्केको काम त गरिरहनु भएको छैन। अब मलाई चाहिँ त्यस्तो शङ्का लाग्छ क्या।
होइन, अब पूर्व सचिव तपाईँको भीम उपाध्यायले त के भन्नुभएको छ भन्दाखेरि एउटा फोटो छ जसलाई सेयर गर्नुभएको छ र त्यो फोटोमा के लेखिएको छ भन्दाखेरि सुकुम्बासीको नाममा चल्ने राजनीतिको पसल बन्द भएपछि भनेर चाहिँ यहाँ एउटा क्याप्सन जस्तो दिएको छ भने त्यो मुनिबाट चाहिँ छेउमा यता पुष्पकमल दाहाल प्रचण्ड, त्यसपछि शेरबहादुर देउबा, त्यसपछि केपी शर्मा ओली र यता छेउमा हर्क साम्पाङ बसेर रोइरहेको छ, होइन, रोइरहेको छ भने तपाईँको यहाँ माथि चाहिँ बालेनको फोटो राखेर अनि भीम उपाध्यायले क्याप्सन चाहिँ के लेख्नु भएको छ भन्दाखेरि मर्द नेताले यसरी काम गर्छ, नामर्दहरू यसरी रुन्छन् भनेर एउटा हाँसेको इमोजी लाग्नु भएको छ क्या।
होइन, अब त्यो चाहिँ कुरा के हो भन्नुहुन्छ भने यो चाहिँ अप्रत्यक्ष रूपमा पालित पोषित होइन परिचालित प्रवृत्तिका मान्छेहरूले त्यो आफ्नो समूहलाई प्रोटेक्ट गर्न यी गर्ने नै कुरा भए होइन। काहीँ एनजिओसँग टाँसिया होलान्, काहीँ आइएनजिओसँग टाँसिया होलान्, या कुनै विदेशी नागरिकका नाममा खोलिएका फाउन्डेसनबाट होइन श्राद्धको जो गरे होलान् होइन। ती पात्रहरूले यो समाजमा ठुङ्ने नै हो, तिनले विष प्रवाह नै गर्ने हो। यो प्रवृत्तिबाट आउने परिणाम त्यही हो होइन। त्यो विषाक्त प्रवृत्तिबाट आउने कुरा यही हो होइन। तर अब हर्क साम्पाङजी यो देशमा देशभक्त राष्ट्रवादी सिंह हो। हर्क साम्पाङजी गर्जिरहनुहुन्छ। त्यो गर्जिएको परिणाम एउटा व्यक्तिले होइन, एउटा सिंहो नागरिकले यो राष्ट्रमा भएका व्यथिति विरुद्ध बोलेर, विदेशी हस्तक्षेप विरुद्ध बोलेर सिङ्गल एकजना मान्छे चप्पलका भरमा धरानका गल्ली गौली दौडिएर आज उसको विचार, उसको योजना, उसको लक्ष्य राष्ट्रिय रूपमा स्थापित भयो, उसको विचार राष्ट्रिय राजनीतिमा स्थापित भएको छ। झन्डै 4 लाख मान्छेले होइन त्यो विचारलाई समर्थन गरे मतदानद्वारा पनि क्या। अनि हर्क साम्पाङजी रुन्चे हो कि हर्क साम्पाङलाई रुन्चे भन्नेहरू काइते रोइलो गर्नेहरू हुन्, काइते क्या, काइते रोइलो गर्नेहरू हुन्।
ए
त्यसकारण उहाँहरूले हर्क साम्पाङको आलोचना गर्नुभन्दा उहाँहरूले हर्क साम्पाङलाई यो अथवा त्यो नाममा तुलना गर्ने हैसियत उहाँहरूसँग छैन। यदि त्यो हैसियत छ भने
होइन, भनाइ त यस्तो छ तपाईँको के सुन्नु,
होइन होइन 4-5वटा काममध्ये जस्तो उहाँ त मेलम्ची खानेपानी आयोजनाको चाहिँ प्रमुख प्रशासकको हिसाबले, मन्त्रालयको हिसाबले काम गर्दै गर्दा भ्रष्टाचारको तारिक धाउनु भएको मान्छे हो।
म जोडिहालेँ।
अनि उहाँले हर्क साम्पाङको के कुरा गर्ने भनेपछि 42 किलोमिटर सुन्नु 42 किलोमिटर पानी चाहिँ हर्क साम्पाङले जनतासँग हातेमालो गरेर, जनतालाई अनुरोध गरेर त्यो तागत राखेर आएको मान्छे हो।
होइन, म यसमै जोडेँ क्या, म यसमै जोडेँ, मैले त्यो बुझिसकेँ।
अनि
होइन, त्यसमा पनि ठिक छ, त्यसमा पनि के प्रश्न उठाउनु छ भने होइन,
यी तपाईँले भनेका पात्रहरू मलाई टुङ्ग्याउनु दिनुहोस् न जवाब। यी भनिएका पात्रहरू हर्क साम्पाङजीले त्यो भिरमा पाइप तानेर हिँड्दा खिएको जोत्ताको सोल हुन पनि योग्य छैनन् क्या। अनि यिनले के हर्क साम्पाङको आलोचना गर्ने?
होइन, मैले यहीँनिर जोड्नु खोजेको थिएँ त। तपाईँको के छ भन्दाखेरि भन्छ नि त, एउटा भनाइ छ नि, तपाईँको लेभल मिल्नेले तपाईँको हात तान्छ अरे होइन, जसको लेभलै मिल्दैन, लेभल नमिल्नेले चाहिँ खुट्टा तान्छन् अरे होइन, जसले हात समाउनु भेट्दैन नि त्यो लेभल मिल्दैन चाहिँ खुट्टा तान्छ अरे। भनेपछि आज हर्क साम्पाङको खुट्टा तान्नेहरू त्यो लेभल नमिल्नेहरू हो, तपाईँको भनेको आशय हो, यो भन्नु खोज्नुभएको हो।
होइन, अनि हो त लेभल नमिलेको त हो त। हर्क साम्पाङको सोच्ने तरिका, बुझ्ने तरिका, हर्क साम्पाङजीले जो अभिव्यक्त गर्नुहुन्छ, 6 महिनापछि त्यही कुरा स्वीकारेका धेरै उहाँका चाहिँ व्याख्याहरू देखेको छु मैले।
तर यसो भन्दै गर्दा फेरि तपाईँहरूको अध्यक्षले पनि त बालेन शाहको कुरा काटिरहनु भएको छ, तपाईँहरूको पनि फेरि लेभलले नमिलेर हो भन्नान् क्या फेरि।
होइन, लेभल भने केही फरक पर्दैन नि त, समयले पुष्टि गर्छ नि त, समयले पुष्टि गर्छ। हर्क साम्पाङजीले लिएको विचार देशभक्त राष्ट्रवादी छ। यो एउटा सङ्घर्षको यात्रा पनि हो, सङ्घर्षको विचार पनि हो। अनि सुकिलो मुकिलो अब यहाँ विभिन्न चाहिँ आइएनजिओबाट, एनजिओबाट होइन भत्ता सत्ता खाएर अनि नेपालको सूचना हैन, सङ्कलन गरेर साट्ने, यो देश विरुद्ध चाहिँ बलाजमी भएर ढाका टोपी लाएर खल्तीमा नागरिकता बोकेर यो समाजभित्र विरुद्धै चाहिँ खेती गर्ने प्रवृत्तिका मान्छेले यो राष्ट्रलाई माया गर्ने, यो राष्ट्रका निमित्त मर्न तयार हुने मान्छेहरूको विरुद्ध आलोचना गर्ने सामान्य कुरा हो। एउटा कुरा इन्द्रजी, म प्रष्टसँग भन्छु, देशभक्त राष्ट्रवादी र प्रगतिशील चिन्तन भएका देशभक्त राष्ट्रवादी विचार बोक्नेहरूमाथि प्रहार अझै धेरै हुन्छ। त्यो मलाई त अहिलेदेखि थाहा छ हैन। यो भोलि पनि प्रहार हुन्छ, अरू धेरै षड्यन्त्रहरू हुन्छन्, भित्रभित्रैबाट अनेक त्यस्ता चाहिँ प्रहारहरू आउँछन्। त्यो छिटफुट रूपमा हामीले पनि भोग्दै आएका कुरा छौँ, सुन्दै आएका कुरा छन् हैन। त्यसकारण हामीले एउटा विचारको सपोर्ट गऱ्यौँ। तपाईँ नराम्रो अब केमा भन्ने त 4 लाख जनता त हर्क साम्पाङको पछि लागेर कुटो कोदालो गरेर हिँड्या छ त हैन। अनि त्यही चिजलाई भड्काएर कमजोर बनाउन खोज्ने भनेको चाहिँ यहाँ आइएनजिओ एनजिओ चलाएर ऐसआराम गर्नेहरूलाई जय जय गरिदिनु पर्ने। विचारमा त तपाईँको पनि फरक होला, मेरो पनि फरक होला। त्यसो हुँदा राष्ट्र र जनताको हितमा चाहिँ केन्द्रित हुने हो भने त समस्या कम हुन्छ होला नि त। त्यसकारण एउटा प्रतिपक्षी दलले संसद बन्द छ हैन, स्थगित भएको छ, अनि एउटा नेताले बाहिर लागेको कुरा जनताको पक्षमा लेखेर पनि बोल्न सक्छ, मिडियाबाट पनि बोल्न सक्छ हैन। सामाजिक सञ्जाल पनि एउटा प्लेटफर्म हो। हार्दिकतापूर्वक कसैलाई चाहिँ निर्मम चाहिँ असामाजिक गाली गरेर लेखेको त म त देख्दैन हैन। त्यसो हुँदा जनता बिचमा आफ्ना चाहिँ शुभेच्छुक प्रतिहरूलाई जागरुक बनाइराख्न लेख्ने कुरालाई म त्यो अतिशयोक्ति मेरो आँखाले देख्दैन।
ए तर फेरि तपाईँको अध्यक्षले अहिलेका प्रधानमन्त्री बालेन शाहको राजीनामा पनि मागेका मागेकै छन् क्या, मार्ग प्रशस्त गर्नु पर्यो, अब यसरी भएन, यसरी चल्दैन, तपाईँहरूले गलत ट्र्याक समात्नुभयो, अब सही ट्र्याक ल्याउनलाई तपाईँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्यो भनेर पनि भनेको भनेकै हुनुहुन्छ क्या।
होइन। अनि एउटा प्रतिपक्षी दलको नेताले तपाईँले यता गलत गर्नुभयो, यता गलत गर्नुभयो, यो प्रक्रिया चाहिँ अलि बेठिक भयो, जनतालाई अन्याय भयो हैन, आधारभूत वर्गका उत्पीडित जनतामाथि अन्याय भयो, त्यसो हुँदा तपाईँले गरेका अरू कार्यक्रम पनि ठिक भएनन्। जस्तो तपाईँलाई एउटा उदाहरण भनौँ, पार्टी अध्यक्षले यसभन्दा अगाडि अब पक्राउ गर, लगेर हस्पिटलमा राख, उपचार गर, घर पठाऊ भनेर एउटा स्ट्याटस लेख्नु भएको थियो। अनि त्यो विरुद्ध पनि धेरै आलोचना गर्नुभएको थियो। अनि त्यस्तै त भयो, पूर्व सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू पक्राउ भने के भने होइन, हस्पिटल बस्नुभयो। अनि पछि त कानुन मुताबिक अब अदालतले घर पठाइदियो। अनि हस्पिटलमा उपचार गरेर घर पठाए भन्दा बढी के भयो त? अनि हर्क साम्पाङजीले लेखेको कुरामा त्यहाँ फरक रह्यो, ठिकै भयो नि त। त्यसकारण अहिले एउटा प्रतिपक्षी दलको नेताले जनतामाथि अन्याय भयो, अन्यायपूर्ण तरिकाले राज्य अगाडि बढ्यो, त्यसो हुँदा तिमीले ठिक ढङ्गको व्यवस्थापन दिए चाहिँ गर्न सकेनौ, जानेनौ, तिम्रै पार्टीबाट आउला नि प्रधानमन्त्री। हर्क साम्पाङजीले म प्रधानमन्त्री हुन्छु भनेको छ र अब मेरो पालो हो कि भनेको छ? त्यसकारण त्यो सिट सङ्ख्याले पनि उहाँ प्रधानमन्त्री हुने कुरो त बताउँदैन। त्यसो हुँदा अलि नरम भावले सबैलाई मिलाएर लैजाने, तिम्रै पार्टीको नेता अर्को प्रधानमन्त्री आओस्, तिम्रो कार्यशैलीले मुलुकमा अस्वस्थता सिर्जना गर्ने भयो। अब यो त भित्रभित्रै यो राजनीति हो, यो भित्रभित्रै एउटा विद्रोहको राँको सल्किएर अर्को चाहिँ ठुलो चाहिँ आन्दोलन भयो भने अनि श्रम संस्कृति पार्टीको अध्यक्षले भनेको कुरो बेठिक हुन्छ।
भनेपछि अहिले तपाईँहरूको अध्यक्षले पनि के भन्नुहुन्छ भने होइन, तपाईँहरूको अध्यक्षले पनि के भन्नुहुन्छ भन्दाखेरि मैले बोलेको कुराहरू जो कोहीले पहिला बुझ्दैनन्, अनि त्यसको 2 महिना 4 महिना पछाडि यसो सम्झिँदा रहेछन् अनि बुझ्दा रहेछन्, अनि मात्रै फेरि ओहो ठिक बोलेको रहेछ भन्ने कुरा गर्छन्।
अनि त्यो कुरालाई महसुस गर्नु पर्यो, बुझ्नु पर्यो नि।
अस्ति पनि तपाईँको के के त्यो गर्दाखेरि करिब चाहिँ नि 6-7 हजार फलोवर्स चाहिँ घट्याएको थियो, फेरि कुरो बुझेछन् चाहिँ नि 1 लाखै जस्तो बढ्यो होइन। फेरि अहिले पनि तपाईँको सुकुम्बासी बस्ती हटाएकोमा पनि मैले यो सरकारको कार्यशैली रवैया यो शैली चाहिँ ठिक बनाएँ भन्दाखेरि मलाई खुब विरोध गरिराखेर फेरि एक दुई महिना पछाडि बुझ्छन् अनि फेरि सही ट्र्याकमा आउँछन् भनेर तपाईँले भनेको यो सही यहाँ नै जोडियो होइन?
यसो होइन, त्यो होइन, त्यो चाहिँ कुरा अब यो विषयको उत्तर म चाहिँ कसरी दिन्छु भने एउटा राजनीतिक नेतृत्वले वैचारिक रूपमा उसले आफूले निर्दिष्ट गरेको, उसले आफूले गन्तव्य ठानेको, उसले आफ्नो उद्देश्य ठानेको, उसले आफ्नो मिसन ठानेको क्या।
त्यसो भए
कमिसन ठान्नेको त कुरा अर्को होला, तर मिसन ठान्नेको कुरा चाहिँ वैचारिक दृष्टिकोण र लामो अन्वेषणको आधारमा अभिव्यक्त हुन्छ। त्यसकारण त्यो विचारलाई तत्काल झट्ट मान्छेले एक्सेप्ट पनि गर्दैन। त्यो परिकल्पना जस्तो होइन, अन्धाधुन्दा बोले जस्तो मान्छेलाई फिलिङ्स हुन्छ, तर घटनाले त्यो कुरा प्रमाणित गर्दा मान्छे स्वीकारोक्तिमा त्यहाँ पुग्छ। भएको यसो हो। त्यसकारण एउटा देशभक्त राष्ट्रवादी विचार र जनतालाई माया गर्ने विचारका साथ, योजनाका साथ अगाडि बढेको नेताले यस्ता अभिव्यक्तिहरू दिन्छन्। ती अभिव्यक्तिहरू जनताले चाँडै एक्सेप्ट गर्दैनन् अनि आलोचना गर्नेहरूले तीव्र आलोचना गर्छन्। यो स्वाभाविक हो है।
होइन, नयाँ कुरो त कतिपय चाहिँ आलोचना हुन्छ नि।
सुन्नु न, होइन, हरेक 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 कुरामा
तपाईँको राई दाजुभाइले प्लेन बनाएर हावामा उडाउँछु भन्दा पनि त धेरै विरोध गर्थे, पागलै भन्थे, पछिबाट चाहिँ नि अनि त्यो त सत्य साबित भयो।
होइन, त्यस्ता त थुप्रो दृष्टान्त छन् नि। दार्शनिक सुकरातले पनि विष खानु परेका उदाहरणहरू छन्। समाज त कहाँ हुन्छ भने बलेको आगो ताप्ने अथवा पावरको बढी प्रशंसा गर्ने, त्यो पावरमा नभएकालाई चाहिँ लखेट्ने, यो सामाजिक चरित्र हो। त्यसकारण यो वैचारिक कुरा हो। अब यसमा फलोवर्स बढ्नु र घट्नुले विचारको कुरामा अर्थ राख्दैन क्या। कुनै पनि विचार एकैचोटि सत्ता सञ्चालन गर्ने गरी जन्मिँदैन क्या।
अब अहिले तपाईँहरूको पार्टी सङ्गठन विस्तारको क्रममै छ होइन, कोही मान्छे आउँदैछन् भने एक दुईजना छोडेर पनि गए क्या अरे है। अब यसै क्रममा अस्ति भर्खरै तपाईँहरूको केन्द्रीय समितिको बैठकले, केन्द्रीय कमिटीको बैठकले केही नयाँ सदस्यहरूलाई केन्द्रीय कमिटीमा, केन्द्रीय समितिमा ल्याएको छ क्यारे, अनि त्यो आशा लामालाई केन्द्रीय उपाध्यक्ष पनि बनाउनु भयो क्यारे होइन। अब यो सँगसँगै पूर्व मन्त्री सुदन किराँतीलाई पनि पार्टीमा ल्याउने खुब हल्ला बजारमा चलेको छ होइन। अनि फेरि कुरो मिल्यो मिल्यो अरे पनि भन्छ, फेरि मिलेन मिलेन अरे भन्ने पनि बाहिर आउँछ कहिले होइन, ल अझै भोलि नै भइहाल्छ अरे भन्छ, हो भएन अब यो उता कतातिर अब यता भाँडियो अरे भन्ने खास के हो, के हुँदैछ उपाध्यक्ष तपाईँहरूको यो भित्र कुरा चाहिँ भन्न मिल्ने जति चाहिँ भन्नुहोस् है ल,
अब यस्तो हो, भन्न नमिल्ने भन्ने एउटा राजनीतिक पार्टीको विचार होइन, संवाद होइन।
होइन आन्तरिक कुराहरू भन्न नमिल्ला।
अब कति कुरा भन्ने नभन्ने त म आफै बुझिहाल्छु होइन। त्यसो हुँदाखेरि कुरा के हो भने कतिले त्यो बजारमा चाहिँ ओजन नाप्न पनि ट्रायल गरेर समाचार बनाउँछन्। एउटा राजनीतिक पार्टी र अर्को राजनीतिक पार्टीको बिचमा संवाद छलफल होइन अथवा एकता गरौँ भन्ने संवाद त चल्छ नै, त्यो भइराखेकै हुन्छ क्या। प्रत्यक्ष रूपमा होइन, इन्डिभिजुअल रूपमा अथवा कुनै समूहको नेतृत्व गरिराखेको र बसेको एउटा राजनीतिक पात्रको बारेमा संवादको दायरामा नजाने, वैचारिक ढङ्गले छलफल नगर्ने भन्ने कुरा हुँदै हुँदैन। छलफल चलिराखेकै छ विभिन्न,
होइन, त कुरा चाहिँ कहाँ अड्क्यो त? तपाईँहरूले पार्टी प्रवेश, उहाँहरूले पार्टी एकता भन्ने एजेन्डा हो त्यो होइन?
त्यस्तो पनि होइन होइन। चाहिँ पार्टीलाई कसरी लैजाने, राजनीतिक रूपमा कहाँ उभिने, वैचारिक रूपमा चाहिँ एकरूपता भएर गइएन भने त त्यसले राम्रो गर्दैन नि त। त्यसकारण लामै छलफल भएर होइन,
अनि विचारमा नमिलेको कि पदमा नमिलेको, कहाँ मिलेन?
आत्मा होइन, पदमा पनि अहिले त्यहाँसम्म पनि पुगे जस्तो मलाई लाग्दैन। त्यसकारण विचारका कुरामा पनि सुदन माननीयजीको हकमा उहाँ आफै खुलेर मिडियामा बोलिरहनु भएको छ त होइन। म त्यो कुरालाई एक्सेप्ट गरेको छु होइन, श्रम संस्कृति पार्टीको अध्यक्षको कुरालाई म एक्सेप्ट गर्छु भन्नुभयो।
हो,
अघिल्लो चुनावमा उहाँले म आफू चाहिँ सक्रियतापूर्वक सहयोगै गर्छु भन्नुभयो, सहयोग पनि गर्नुभयो होइन। त्यो कुरा त लुकेको छैन नि त। त्यसो हुँदा ती सबै कुरा मिलेका छन् होला। अब केही तहगत विषयहरूमा अथवा चाहिँ दुई समूहको बिचमा एकता हुँदा होइन, सङ्ख्याको होइन, सङ्ख्यात्मक हिसाबहरूमा हिसाब किताब
कसरी सङ्ख्याको
हुनुपर्ने होला होइन। यी कुरा त एकैचोटि एकै सेटिङ बस्दा अथवा दुईचोटि बस्दा टुङ्गिँदैन नि त होइन। एउटा छलफल गर्दै गएपछि तपाईँ र म संवाद गर्दै गयौँ, हाम्रा नमिलेका कुरा छन् भने अब चाहिँ इन्द्रजी तपाईँले यति मान्नुहोस्, तपाईँलाई पनि रियलाइजेसन हुन्छ, मलाई पनि लोकनाथजी यसो गरौँ त भन्ने तपाईँको व्यक्तिगत एउटा व्यावहारिक जीवनको पनि होइन, ती कुराहरू हुन्छन्, त्यो कुरा सकारात्मक छ।
तर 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 के छ भन्दाखेरि उपाध्यक्षज्यू नि, डोरीलाई जति बाट्यो उति तन्किन्छ क्या, कुरो बुझ्नु भएन। तपाईँको के अरे संवादमा छलफल गर्दा गर्दै रात गए अग्राहक पलायो होला होइन, अब झप्प झुप्प मिलेर अगाडि बढेको त फाइदै हुन्थ्यो होला तपाईँलाई भन्ने पनि हो क्या बाहिरको चाहना।
त्यो होइन, त्यस्तो झ्याप्पाझुप्पा मिल्ने दिशामा गइयो भने
ए दुर्घटना हुन्छ?
झ्याप्पाझुप्पा मिलेको पहिला देख्नु भएको छैन थुप्रै पार्टीहरू, अनि झ्याप्पाझुप्पा मिल्दा चाहिँ सिसा घर फुटिया जसरी फुटेको देख्नु भएको छैन।
ए ए ए
एउटै पार्टी चाहिँ अलिकति विषय नमिल्दा नौ टुक्रा भएको छ नि।
हो
राजनीतिमा फरक मतहरूको बिचमा लामो छलफल भएर एकिन रूपमा आइयो भने त्यहाँ चाहिँ तपाईँ र मको अन्तर हुँदैन क्या।
ए
छलफलले नै त्यो दिशामा पुगेपछि त्यो एकता चाहिँ हार्दिक हुन्छ, आत्मीय हुन्छ र लामोसम्मको यात्रा हुन्छ क्या।
एक्ज्याक्ट आज नडाटी भन्नुपर्दा पूर्व मन्त्री सुदन किराँतीज्यूले वरिष्ठ नेताको माग गरेको तपाईँले उपाध्यक्ष मात्रै दिने भन्ने कुरा अड्केको हो।
त्यस्तो पनि होइन, त्यहाँसम्म गएर यो चाहिँ बाहिर यसो होला, यो अनुमानका प्रचारका बारेमा म टिप्पणी गरिनँ इन्द्रजी।
मैले तपाईँहरूलाई वरिष्ठ उपाध्यक्ष दिनु गाह्रो छ।
त्यस्तो गाह्रो छैन नि, उहाँ उसै नेता हो त होइन। सुदन किराँतीजी आफैमा नेता होइन र।
हो हो हो
अनि यो गाह्रो साह्रो नरमको कुरै होइन क्या। विचारमा चाहिँ छलफल अलिक बढी भएको होला, त्यहाँनिर केन्द्रित होला होइन।
होइन, वरिष्ठ नेतै मानिदिए पनि, सुन्नु न, वरिष्ठ नेता नै मानिदिए पनि केही खोसाइ खाने त होइन, अधिकार त केही हुँदैन। वरिष्ठ नेतासँग अध्यक्षसँगै सम्पूर्ण कार्यकारी अधिकार त तपाईँको अध्यक्षसँगै हो छ, निहित रहन्छ।
होइन, यसलाई यसरी बुझौँ न, वैचारिक तहमा सुस्पष्ट ढङ्गले चाहिँ त्यहाँ घनीभूत छलफल हुँदैछ, त्यसको टुङ्गो लाग्ला।
तर घनीभूत छलफल गर्दा गर्दा भरे तपाईँको रासपाले सुदन किराँतीलाई उछिटाइदियो भन्ने चाहिँ के होला नि फेरि?
अनि त्यो त सुदन किराँतीजीलाई यहीँ आइरहनुपर्छ, उहाँलाई त्योभन्दा माथिल्लो सम्मान आयो, अब राष्ट्रपालले दियो भने त उहाँको कुरा हो नि त, उहाँ पनि कहाँ जाने भन्ने कुरा त उहाँको पनि त आफ्नो ओजनको कुरा होला नि त।
त्यो ठिक छ होइन, त्यो होइन, तपाईँको यो के अरे गणतन्त्र, यो प्रजातन्त्रको अभ्यास त्यो सही छ होइन, आफूलाई इच्छा लागेको ठाउँ जान पाइयो, रुचेको खाना खान पाइयो होइन, त्यो आफ्नो वाक स्वतन्त्र कुराहरू आउला। तर अब यसरी नै आउन खोज्नेलाई नल्याउने हो भने, आएकाहरूलाई पनि पार्टीमा अड्याउन सकिएन भने तपाईँको भोलि पार्टी कसरी ठुलो बन्छ त, कसरी तपाईँको नेतृत्वमा पुग्छ त? तपाईँको आज जो जति समूहलाई समेटेर पार्टी बसेको छ त्यही समूहमै सीमित रहने हो भने न हर्क साम्पाङ प्रधानमन्त्री बन्छ, न त तपाईँको भोलि लोकनाथ चुडाल मन्त्री बन्छ।
होइन, राजनीति भनेको समाज बदल्ने कुरा भनेको त्यो राजनीतिमा लागेपछि एउटा सपना, एउटा इच्छा व्यक्त गर्नु आफ्नो ठाउँमा छ। सबै राजनीति गर्ने मान्छे प्रधानमन्त्री नै हुने, सबै खुलेका पार्टी ठुलै भइहाल्ने अथवा सबै पार्टी साना भइरहने भन्ने हुँदैन। यो अहिले समाजमा चाहिँ विविध ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय होइन शक्ति सेन्टरहरूको चलखेल, विचारको चलखेल होइन। तपाईँले सुदन किराँतीजीलाई नै जोड दिएर कुरा गर्नु पर्दा उहाँ एउटा लामो सङ्घर्ष, एउटा राजनीतिक इतिहास भएको पात्र हो।
हो, लामो उहाँ त तिन पटक त माननीय भइसक्नुभयो, एकचोटि मन्त्री हुनुभयो।
अनि उहाँले पनि होइन, उहाँले पनि निकै राम्रो हिसाब किताब गरेर मात्रै निर्णय लिनुहुन्छ।
हो हो
त्यो हामीले हतार गरेर उहाँ आइहाल्ने पनि होइन क्या।
हो हो
यति कुरा त बुझ्नु पर्यो नि त। उहाँले पनि लामो हिसाब किताब गर्नुहुन्छ। एउटा चाहिँ गतिलो चाहिँ एउटा प्रोग्रेसिभ धारलाई समातेर उभिएको नेता हो। त्यसकारण समाजलाई बुझेको, राजनीतिलाई बुझेको, अन्तर्राष्ट्रिय राजनीतिक शक्ति सेन्टरहरूको पोलराइजेसन पनि बुझ्ने सामर्थ्य भएको नेता हो क्या।
हो, ठिक छ।
अनि त्यसकारण आइहाल्नुहोस् भन्दा उहाँ आइहाल्ने पनि हुँदैन, तपाईँ नआउनुहोस् भन्दा होइन नआउने पनि हुँदैन।
अब यो नआउने भएन, होइन। अब यो सुदनजीको कुरा यो होइन,
त्यसकारण यो छलफल चलेको छ। उहाँ पनि श्रम संस्कृति पार्टीका निमित्त होइन चाहिने मान्छे पनि हो र उहाँका धारणाहरू म पनि हेरिराखेको छु, सकारात्मक छन्।
चाहिने मान्छे हो। ओके,
भनेपछि हामी नजिक नजिक छौँ, यो होला भनेर अपेक्षा गरौँ न।
ओके।
अब यो सुदनजीको कुरा त त्यो भयो, तपाईँको उता कुलमानजीसँग पनि यो पटक पटक वार्ता हुन खोजेको हो होइन, तर बाहिर हल्ला चाहिँ कस्तो चल्यो भने अब भोलि गएर कुलमान घिसिङलाई चाहिँ हर्क साम्पाङले अध्यक्ष मान्नुपर्छ अरे भन्ने जस्तो बजारमा हल्ला चाहिँ चल्यो। यो भित्र भएको थियो कि थिएन होइन, भएकै थियो भने तपाईँले भन्न मिल्छ मिल्दैन, त्यो पनि अप्ठ्यारो होला। तपाईँहरूको एउटा पार्टीको विधि नियम पद्धति होला के होला होइन।
होइन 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 होइन, यस्तो इन्द्रजी, बजारमा चलेका हल्लाका बारेमा टिप्पणी नै नगरौँ होइन, केही होइन।
तर बजारमा चाहिँ त्यो तर्क आयो क्या,
अब बजारमा त अनेक आउँछ क्या, बजारमा त अनेक आउँछ होइन।
होइन, विभिन्न त्यो मिडिया ट्रायल भन्छ क्या, मिडिया ट्रायल होला के होला, तर हर्क साम्पाङले कुलमानलाई अध्यक्ष मान्यो भने चाहिँ ल अहिले नै अहिले कता गरिहाल्ने भन्ने जस्तो हल्ला चाहिँ चल्यो क्या बाहिर।
त्यो यो मिडिया ट्रायल गर्ने अथवा बाहिर बजारमा फ्याँक्ने होइन, एउटा जनप्रभाव बनाउने यी कसरत हुन्छन्, गर्छन्। त्यो प्रभोग गरेर न केही भइहाल्छ कि भन्ने हो। मुख्यतः अब संवाद छलफल सबै एउटा कुलमानजीको मात्रै होइन, अरू अरू थुप्रै क्या होइन, थुप्रै राजनीतिक समूहहरूसँग होइन, इभन प्रचण्डजीहरूसँग पनि संवाद हुनसक्छ नि राजनीतिक रूपमा होइन।
रेशम चौधरीको कुरा पनि थियो। तर तपाईँहरूको चाहिँ के
नेकपा एमाले पनि त एउटा राजनीतिक शक्ति हो होइन, नेपाली कम्युनिस्ट पार्टी पनि राजनीतिक शक्ति हो, नेपाली काङ्ग्रेस पनि राजनीतिक शक्ति हो, मजदुर किसान पार्टी पनि राजनीतिक शक्ति हो, जनमोर्चा पनि राजनीतिक शक्ति हो होइन, रासोपा अहिले सरकारको पार्टी पनि त एउटा राजनीतिक शक्ति हो। त्यसकारण संवाद त सबैसँग हुन्छ नि। कसरी जाने, कहाँ चाहिँ विन विन पोजिसन हुन्छ, कहाँ चाहिँ विचारको सामिप्यता मिल्छ, यी कुराले चाहिँ त्यो संवादको निष्कर्ष र राजनीतिको निकास निकाल्ने गरी एकता हुने कुरा सबैभन्दा बेटर हुन्छ होइन। होइन झ्याप्प सरकार आइहाल्छ, झ्याप्प एकता गरिहालौँ दौडिहालौँ भन्यो भने हिजो तपाईँलाई एउटा दृष्टान्त दिन्छु, यही देशमा एउटा भीषण सङ्घर्ष गरेर आएको पार्टी 9वटा टुक्रा भयो क्या, अनि अहिले एकता गर्न हतारो गर्ने, अनि भोलि एउटा परिस्थितिमा टुक्रा टुक्रा भएर जाने हो भने त्यो त राम्रो हुँदैन नि त।
चैता
त्यसकारण आफ्नो ढङ्गले आफ्नो चाहिँ जनतामा विचार पनि लैजाने, सङ्गठनलाई पनि अगाडि बढाउँदै लैजाने, त्यसकारण समकक्ष धारणा राख्ने विचारहरूसँग संवाद पनि गर्दै जाने, त्यसले आत्मीयता र हार्दिकता।
भनेपछि तपाईँहरूको अडान चाहिँ, तपाईँहरूको मुख्य अडान चाहिँ तपाईँको
अनि अब सुन्नु न, एकताको मात्रै कुरा होइन, भोलि राष्ट्रिय मुद्दाहरूमा राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर विकासका योजनाहरू, राजनीतिक मुद्दाहरू, समाजमा उठ्ने हरेक राजनीतिक संवादहरू, विदेशी हस्तक्षेपका विरुद्ध एक ठाउँ धारणा बनाएर मोर्चागत रूपमा उभिने कुराहरूमा आत्मीयता बढाउँछ र त्यो साझा सहकार्य पनि त आधा एकता हो क्या। दुईटा राजनीतिक शक्तिहरूको बीच सहकार्य गर्यो भने पनि आधा एकता हो क्या। त्यसकारण यी सबै सम्भावनालाई खुल्ला राखेर ती संवादहरू भएका छन्। मैले बुझेको, देखेको होइन, अब भोगेको भनौँ न, यो कुरा हो। तर बाहिर बजारमा आए जस्ता कुरा चाहिँ के पनि होइनन्। कहीँ दूरी टाढा पनि छैन, कहीँ बोल्दै नबोल्ने, कुरै नगर्ने भन्ने पनि छैन होइन, कुराकानी भइराखेका छन्, हुन्छ। त्यसकारण वैचारिक हिसाबले एक ठाउँ उभिन सक्ने मुद्दा बेसमा
होइन, सुन्नु न, तपाईँहरूको अडान चाहिँ तपाईँको के अरे पार्टी प्रवेश भन्ने हो भन्ने नै होइन त, किनभने चुनाव चिन्ह माटै हुनुपर्छ, पार्टीको नाम संस्कृति हुनुपर्छ होइन, पार्टीको विधि विधान पनि यही हुनुपर्छ। उहाँहरू आएदेखि उहाँहरू यो मान्न तयार हुनुहुन्छ भने सबैलाई welcome छ, मान्न तयार हुनु भने हामी ठिकै छ भन्ने हो।
होइन। अब त्यो तपाईँले पनि यो बाहिर बजारमै उठेको प्रश्न कुराहरूलाई प्रश्न बनाउनु भयो। त्यसो गरियो भने मैले खाए जस्तै खानुपर्छ, मैले लाए जस्तै लाउनुपर्छ, म जता हिँड्छु त्यतै हिँड्नुपर्छ भन्ने कुरा तपाईँको भयो भने दुईजना व्यक्तिको बिचमा पनि सँगै हिँडाइ हुँदैन क्या। यो ठाउँसम्म चाहिँ तपाईँ र म यो हिसाबले सँगै जाने, त्योभन्दा उता चाहिँ आफ्नो बाटो जान पनि सक्छौँ भन्ने दुईजना व्यक्तिको बिचमा बाटो हिँड्ने क्रममा पनि एउटा संवाद हुन्छ क्या, साथी साथीको बिचमा पनि। अनि यो त समाज र राष्ट्रलाई हेर्ने कुरा हो, अनि त्यहाँ थुप्रै कोणबाट छलफल हुन्छन् हेर्नुहोस्। त्यसकारण म मेरो कुरा जे छ त्यही कुरा गर भन्ने कुरा पनि हुँदैन। तर चाहिँ राष्ट्रिय मुद्दामा अडान रहने कुरा, राष्ट्रिय मुद्दालाई हेर्ने कुरा, अन्तर्राष्ट्रिय राजनीतिलाई हेर्ने कुरा होइन, परराष्ट्र दृष्टिकोण बनाउने कुरा, यसमा एकरूपता भएन भने चाहिँ त्यो पार्टीमा कुनै पनि पार्टीको एकता हुनु गाह्रो छ र हुँदैन क्या।
गाह्रो छ। ओके, म अन्त्यतिरमा आउँदैछु। अब तपाईँ काठमाडौँ महानगरपालिकामा रहेर सुरक्षाकर्मीको पदमा रहेर धेरै काम पनि गर्नुभएको छ, यहाँ लामो समय काम गर्नुभएको छ। अहिले काठमाडौँ महानगरपालिकाभित्रै अथवा उपत्यकामै यो सुकुम्बासी बस्ती हटाउने काम पनि तपाईँकै कार्यकालमा मेयर रहनुभएका अहिले प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाह, उहाँकै नेतृत्वमा रहेको सरकारले हटाइरहेछ। तपाईँलाई केही जानकारी छ? तपाईँले जसरी महानगरपालिकामा सुरक्षाकर्मीको एउटा पदमा बसेर काम गरिरहँदाखेरि यहाँ सुकुम्बासी कति, हुकुमबासी कति, कहाँ के कस्तो कुनै केही जानकारी छ त्यस्तोहरू? तपाईँको डेटाहरू केही छ?
होइन, त्यो हामीसँग त डेटा हुँदैन नि। डेटा भए महानगरको त्यो समाज कल्याण विभागमा हुने भयो, यस्ता यस्ता कुरा त्यहाँबाट हेर्ने होला होइन।
ए ए
सुरक्षाकर्मीले त सुन्नु सुन्नु होइन, व्यक्तिगत हिसाबले त अब चाहिँ 70-30 को मेरो अनुमान होइन, अब जहाँ जति हामी बुझ्थ्यौँ यो प्रारम्भिक अनुमान 70-30 को स्थिति हुनसक्छ होइन।
होइन, तपाईँले व्यक्तिगत हिसाबले कहीँ डेटा लिनुभयो कि भन्ने अनुमान चाहिँ, प्रारम्भिक अनुमान मात्रै यो 70 चाहिँ हुकुमबासी, 30 चाहिँ सुकुम्बासी।
अब त्यस्तो हुनसक्छ, यो एउटा प्रारम्भिक होइन अनुमानित कुरा मात्रै हो। यकिन त राज्यका विभिन्न तहले होइन, भूमि आयोग, विभिन्न चाहिँ सुकुम्बासी समस्या समाधान आयोग, यी विभिन्न राज्यले गरेका डाटा त त्यहाँ हुन्छ होइन। कतिलाई लाल पूर्जा पनि बाँडेको, तिनीहरूले नक्सा पास गरेर घर बनाएका कुरा पनि छन्। अब त्यो चाहिँ मान्ने हुने कि खारेज हुने, अनि त्यहीँ एकै ठाउँ बसेको सुकुम्बासीले एउटाले लाल पूर्जा पाउने, एउटाले नपाउने होइन। त्यहाँ पनि चाहिँ त्यो तहगत त्यो नीति मिट नगरेर, योजना मिट नगरेर, अब त्यही अध्ययनमा लागेको पात्रले धेरै कुरा व्यक्त गर्न सक्ने भयो। हामीले चाहिँ सैद्धान्तिक रूपमा र त्यो मुद्दालाई राजनीतिक रूपमा कसरी एड्रेस गर्नुपर्छ होइन, त्यसको प्रिन्सिपल के हुनपर्छ, के चाहिँ बेटर हो त होइन। साप पनि मर्ने, लट्ठी पनि नभाँचिने, राज्यलाई धेरै भार पनि नपर्ने, अथवा राज्यले ठुलो इनर्जी खर्च पनि गर्नु नपर्ने, त राज्यका वैधानिक निकायका डाटाहरूबाट अनुमान गरेर व्यवस्थापनको पाटोतिर गइदिए भए यो अहिलेको कन्फ्रन्टेसन पैदा पनि हुँदैन थियो। फलानाले विरोध गर्यो, ढिस्कानो पार्टीले विरोध गर्यो भनेर कसैले चिच्याउनु पनि पर्दैन थियो। यो हटाउने सवालमा पूर्व प्रधानमन्त्री बाबुरामजी को कालमा पनि सुरु भएकै हो होइन। त्योभन्दा अगाडि केशव स्थापितज्यू काठमाडौँको मेयर हुँदा पनि प्रयत्न भएका हुन्। त्यो पटक पटक आएको हो नि। त्यसकारण तत्कालीन राजनीतिक पार्टीहरूले, सरकारले बसेर अलिकति होइन यो चाहिँ मानवीय भाव चाहिँ नगुमाएर व्यवस्थापनको पाटोमा जाउँ है, यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर गएको हो। त्यसकारण हाम्रो राजनीति थोरै अनैतिक पाटोमा गएर गिजोल्ने काम चाहिँ भएको हो क्या। विगतका सरकारहरूले यो समस्यालाई हल गर्ने भन्दा बढी गिजोल्ने चाहिँ भएको हो। गिजोल्ने कसरी भएको हो भन्नुहुन्छ भने एउटा पार्टीले सरकार बनाउँदा हल गर्न खोज्ने, अनि अर्को पार्टीले चाहिँ त्यसलाई त्यो समस्या समाधान हुन नदिने, यो खालको चाहिँ खेतीले पनि यो अलि बल्झिँदै आएको हो। त्यसकारण अब अहिले चाहिँ ड्याम्मै यसो गर्दा पूर्ण रूपमा समाधान भयो अथवा समाधान हुन्छ भन्ने कुरा मलाई लाग्दैन। यसको रिफ्लेक्ट समाजले बेहोर्छ, बेहोर्नुपर्छ र यसको समाजमा राजनीतिक ढङ्गले एउटा विद्रोहको परिस्थितितिर पनि केन्द्रित हुन्छ। यो मेरो पूर्वानुमान हो, भला त्यस्तो नहोस् म त्यो कामना गर्दिनँ, तर चाहिँ राज्य बढी जिम्मेवार र संयमित हुनुपर्छ। जस्तो चाहिँ बाख्रा हुले जसरी मान्छे एकै ठाउँ हुलेर राखिरहनु राम्रो होइन नि त, त्यसले अस्वस्थ परिस्थिति निर्माण गर्छ।
हो,
कम्तीमा उनीहरूलाई बस्ने ठाउँ पनि सहज हुनुपर्छ, कि त राज्यले व्यवस्थित पाटोतिर जानु पर्यो।
भन्नुभयो।
उनीहरू ती पीडित भनिएकाले चाहिँ खुसी व्यक्त गर्न सक्नु पर्यो क्या।
ओके उपाध्यक्ष, म अन्तिममा एउटै प्रश्न सोधेँ, एउटा भविष्यवाणी गरौँ न। हुन त ज्योतिषशास्त्रलाई विज्ञानले चुनौती दिएको छ, ज्योतिषशास्त्र नमान्नेहरूलाई एउटा हाइपोथेटिकल कुरा पनि भनौँ अथवा त्यो के छ भने अब के तपाईँले कुनै सङ्केत देख्नुभएको छ बालेन्द्र शाहले प्रधानमन्त्री पदबाट राजीनामा दिएको सपना कहीँ देख्नु भएको छ?
होइन, त्यो त एउटा होइन एउटा राजनीतिक बुझेको मान्छेले त्यो यति चाँडै कल्पना गर्दैन, किनभने त्यो पार्टीको मेजोरिटीको सरकार छ होइन।
अवस्था आउन सक्ला? होइन, तपाईँको होइन मेजोरिटी भन्दा पनि के छ भने अस्ति त्यो पार्टीभित्रमा खटपट भयो अरे भन्ने त बाहिर मिडियामा आएकै छ होइन, सत्य तथ्य के हो?
सुन्नु न, हो।
अब किनभने अस्ति सभापतिजीले प्रधानमन्त्रीज्यूलाई फोन गर्दाखेरि 24 घन्टा बोल्नलाई त गर्लफ्रेन्ड बोयफ्रेन्ड हो र भन्ने जब आयो भनेर पनि बाहिर सामाजिक सञ्जालमा चाहिँ देखियो, यो चाहिँ हो कि होइन उहाँ नै जानुन्, तर सामाजिक सञ्जालमा त्यस्तो आयो छ्यापछ्याप्ती
होइन, जुन कुनै पार्टीमा आन्तरिक इनर स्ट्रगल भन्छ होइन, आन्तरिक पार्टी सत्ता सङ्घर्ष पनि हुन्छ। यो सार्वभौम नियम हो क्या, यो सामाजिक नियम पनि हो, राजनीतिक नियम पनि हो। इनर स्ट्रगल हुन्छ नै, त्यो खटपट त्यहाँ छ भने पनि म चाहिँ पत्याउँदिनँ। त्यसकारण कसको पोल हाबी हुने अथवा यो स्ट्रगल सानो पार्टीभित्र पनि हुन्छ, ठुलो पार्टी पनि भित्र हुन्छ, सत्ताधारी पार्टीभित्र त अझ बढी हुन्छ होइन। तर संयमता धैर्यता कति प्रयोग गर्छ त्यो पार्टीले भन्ने कुरा प्रमुख हुन्छ। अहिले तत्कालै बालेन शाहले राजीनामा दिने अनि यहाँ त्यो कुखुराले चिल बोके जसरी कुद्ने मलाई लाग्दैन। परिस्थिति चाहिँ अलि अलि लामो समय होइन, 9-10 महिना 1 वर्षको परिस्थितिमा जाँदा राजनीतिक परिस्थिति र अन्तर्राष्ट्रिय राजनीतिक पोलहरूको पनि गडबडी खिचातानी बढ्ने, आन्तरिक राजनीतिको पनि टसल बढ्दै जाँदा समाजले पनि विद्रोहको बाटो खोज्यो भने त हिजो एउटा विद्रोहले हिजोको सरकार हिँडायो भने अर्को विद्रोहले यो सरकार हिँडाउँदैन भन्ने त कुरै छैन नि। त्यसकारण त्यो हुँदैन भनेर भन्न सकिँदैन, हुँदैन भन्न पनि सकिँदैन।
भन्न सकिँदैन, हुन्छ पनि भन्न सकिँदैन, हुँदैन भन्न सकिँदैन। केही
त्यसकारण त्यो समय र समाजको गतिमा भर पर्छ।
हस्, thank you.
हस्, धन्यवाद, नमस्कार।